भने, हे भाइ हो, हामी के गरौँ? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरू हरेकले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाममा बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
यो कुरा तिमीहरूका हृदयमा गाडियो। जब पत्रुसले बोले, when Peter preached the gospel, मेरो प्रियहरू, जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ नि, त्यो सुसमाचार चाहिँ परमेश्वरको सुसमाचार हो। त्यसमा शक्ति छ। मैले अघि भने त्यसमा it's the power of God. यो परमेश्वरको शक्ति हो, त्यो त्यसै खाली जाँदैन। तपाईँले बोलेको मात्र होइन, तपाईँ परमेश्वरको शक्ति, परमेश्वरको अभिषेकमा तपाईँ बोल्नु हुँदैछ। अनि यो कुरो चाहिँ उनीहरूको हृदयमा गाडिन्छ। बाइबलमा चाहिँ छिया छिया भयो, उनीहरूको हृदय छिया छिया भयो। परमेश्वरको वचनले जसरी गोली हिर्काउँदा टार्गेटमा हिँड्दा छेन्द्र बनाउँछ नि, त्यसरी उनीहरूको हृदयलाई वचनले छिया छिया बनाउँछ। अनि के भयो? र पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, अब प्रश्न छ, उनीहरूले उल्टा प्रश्न, हामीले भनेनौँ, हाम्रो काममा सुसमाचार सुनाउने, तर उनीहरूको एउटा प्रश्न छ, के छ? हे भाइ हो, हामी के गरौँ? What we need to do? हामी के गरौँ त? उद्धार पाउनको निम्ति हामी के गरौँ? अब what we need to do एउटा प्रश्न छ। सुसमाचार सुनाएपछि त्यो व्यक्तिले तपाईँलाई सोध्ला, म के गरौँ? तिमीले मलाई सुसमाचार सुना, अब म के गरौँ त? त्यति बेला तपाईँले भन्नुपर्छ, यो जसरी पत्रुसले भनेको छ, पत्रुसले तिनीहरूलाई भने पश्चाताप गर, आमेन, पश्चाताप गर, रिपेन्ट, अनि तिमीहरूले हरेकले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाममा बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। For the forgiveness of sin be baptized. यीशुको नाममा तिमीहरू बप्तिस्मा ल्याऊ। तपाईँ अनि हामीले भन्न सक्नुपर्छ प्रियहरू, यो सुसमाचार हो। हामीले सुसमाचार सुनाएपछि नेक्स्ट स्टेप उनीहरूले सोध्नेछ अथवा पश्चाताप गर्नेछ। त्यहाँबाट के हुन्छ? त्यहाँबाट नेक्स्ट स्टेप चाहिँ बप्तिस्माको कार्यक्रम हुन्छ। बप्तिस्मा ल्याऊ, पश्चाताप गर अनि बप्तिस्मा ल्याऊ। यो कुरो हामीले पहिला कुरो चाहिँ हामी आफैलाई थाहा हुनुपर्छ। उनीहरूलाई थाहा छैन केही पनि, उनीहरूलाई केही पनि थाहा छैन। यसै कारणले यीशुले क्रुसमाबाट उहाँले प्रार्थना गर्नुभयो, हे पिता, यिनीहरू केही जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो दृष्टिकोणले हेर्नुहोस्, हामी त बाँच्यौँ, तर उनीहरूको के? यसै कारण तपाईँ you must be convicted. तपाईँ आफैलाई थाहा हुनुपर्छ, तपाईँलाई बोझ हुनपर्छ। मैले बाइबल खोलेर तपाईँले तिनीहरूलाई 2-2 घन्टा सुन्नु सिकाउनु भनेको होइन, मैले 5 मिनट ट्र्याक्स बोकेर यदि तपाईँले दिनुभयो भने पनि, 2 मिनट पनि बोलिदिनु भयो भने, जहिले पनि भेट्नुहुन्छ तपाईँले एउटा गवाई दिनुभयो भने आफ्नो पनि गवाई दिनुहोस्, प्रभुको विषयमा बताउनुहोस्, प्रभुले गर्नुभएको कुरोहरू बताउनुहोस्। अनि बिस्तारो बिस्तारो प्रभुले उनीहरूको हृदयलाई खोल्न थाल्छन्। प्रियहरू, तपाईँले सुसमाचार सुनाउनुहोस् न, प्रभुले उनीहरूको हृदयलाई खोल्छ। जसरी लुदियाको हृदय, लिडियाको हृदयलाई प्रभुले खोल्नुभयो, पावलले बोल्दा बोल्दै उसको हृदय खोलियो। प्रेरित 16 अध्यायमा, प्रेरित 10 अध्यायमा पत्रुसले बोल्दा बोल्दै माथिबाट के भयो? बप्तिस्मा, पानीको बप्तिस्मा हुनुभन्दा अगाडि पवित्र आत्मा खनियो। तपाईँ अनि हाम्रो काम चाहिँ खालि प्रचार गर्ने मात्रै हो। उनीहरूको हृदय खोल्ने प्रभु हुनुहुन्छ, पश्चाताप गर्न लगाउने पवित्र आत्मा हुनुहुन्छ। त्यहाँबाट पो प्रभुले, त्यहाँबाट हाम्रो भनौँ हामीलाई सजिलो हुन्छ, हामी उनीहरूलाई बप्तिस्मा दिन सक्छौँ, मण्डली बढेर जान्छ। एकजनाले भन्दै थियो धेरै वर्ष अगाडि, फर्स्ट टाइम हाम्रो चर्चमा आएछ, कसले भनेको नि हाम्रो चर्चमा आएर उसले धेरै वर्ष अगाडि कुरो, म त यही चर्चमा आउन चाहन्छु पास्टर बाबु भने। किन भनेको, हाम्रो चर्चमा 12 जना, 12 वर्ष अगाडि 12 जना थियो, अहिले पनि 12 जनै छ। किन होला? 12 वर्ष अगाडि 12 जना थियो, अहिले पनि 12 जना छ। मैले भने त्यसो नगर्नु, तिमी आउँछौ भने चिठी लेखेर आउनु तिम्रो एल्डरबाट, होइन पास्टरबाट। फेरि ऊ आएन। किन होला 12 वर्षमा पनि 12? किनभने सुसमाचार कमीको कारणले गर्दा। तपाईँ सुसमाचार सुनाउनुहोस्, तपाईँको मण्डली बढेर जान्छ। हरेक चर्चको सबैजनाले सुसमाचार सुनायो भने, म भन्दैछु नि, सबैजनाले सुसमाचार सुनाउनु थाल्यो भने मण्डली कसरी बढेर जान्छ। पहिलो दिन नै 3000 मानिसहरूले बप्तिस्मा लिए, फेरि 5000, त्यहाँबाट बढ्दै गयो, मल्टिप्लाई हुँदै गयो, मल्टिप्लाई हुँदै गयो, विश्वासहरू बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो।
The kingdom of God expanded. परमेश्वरको राज्य बढ्दै गयो। हालेलुया। तपाईँ अनि हामी प्रत्येकजना चाहिँ हामी के हौँ? सुसमाचार प्रचार गर्ने हौँ। पावलले यो कुरो चाहिँ बुझेको थियो प्रियहरू। पावलले यो कुरो बुझेको थियो। हामी पढ्नेछौँ प्रेरित 9:20, प्रेरित 9:20 मा, औ तिनी केही दिनसम्म दमेशकमा आए भएका चेलाहरूसित रहे। तुरन्तै तिनले सभाघरहरूमा यीशु परमेश्वरको पुत्र हुन् भनी घोषणा गरे। आमेन। तब सुन्नेहरू जति सबै अचम्म भएर भने, यो के यो त्यही होइन जसले यो नाममा उच्चारण गर्ने जातिलाई यरूशलेममा ध्वंस गरेको थियो? हेर्नुहोस् त, क्रिस्चियनहरूलाई पक्रिँदै घिस्याउँदै यरूशलेममा ल्याउने व्यक्ति, घमण्डले फुलिएको व्यक्ति, अनि धर्मको निम्ति एकदम भनौँ बडो एक्साइटेड व्यक्ति, मसिहत क्रिस्चियनिटीलाई खतम गरिदिन्छु भनेर शपथ खाएको व्यक्ति, जब उसलाई प्रभुले चुन्यो दमस्कसको बाटोमा सावल भुइँमा लडेपछि, अन्धा भएपछि, जब प्रभुको दासले प्रार्थना गरेपछि आँखा खोलियो, उसले खाना खायो, बप्तिस्मा लियो अनि ताकत पाएपछि मलाई लाग्छ 15 दिनभित्र त्यही व्यक्ति मन्दिरमा गएर, यहुदीहरूको सिनागोगमा गएर, he went to the synagogue and started preaching that Jesus Christ is the Son of God. उसले गएर के प्रचार गर्न थाल्यो? येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हो। 15 दिन अगाडि क्रिस्चियनहरूलाई सताउने व्यक्ति परिवर्तन भयो। अब उसले बुझ्यो कि मैले सुसमाचार सुनाउनु पर्छ। तपाईँले प्रभु पाएको कति भयो? कति वर्ष भयो? जोडेर जोड्नु, आम्मा कति वर्ष भयो थाहा छैन। कति वर्ष भयो? कति वर्ष भयो प्रभु पाएको? कति मान्छेलाई प्रभुमा ल्याउनु भयो? कति सुसमाचार तपाईँले सुनाउनु भयो? 15 दिनभित्र पावलले यो कुरो बुझ्यो that I am called for the gospel. मलाई सुसमाचार सुनाउन आवश्यक छ। यसै कारणले गएर उसले सुसमाचार सुनाएको छ अनि भन्न थाल्यो। त्यही व्यक्ति शर्माएन, मान्छे छक्कै पऱ्यो, यही व्यक्ति होइन र, यसले कसम खाएको थियो क्रिस्चियनिटी खतम गर्छु, यसले त तहस नहस बनाएको थियो, मान्छेले विश्वास पनि गर्न सकेन। तर त्यही व्यक्ति गएर मन्दिरमा भन्न थाल्यो। त्यही मन्दिरमा जहाँ पक्रेर ल्याउँथ्यो, हिस्साउँदै ल्याउँथ्यो, स्त्री होस् पुरुष होस्, तर त्यही पावलले भन्न थाल्यो, the Jesus Christ is the Son of God. Yeshu Christ नै परमेश्वरको पुत्र हो भनेर आज उसले प्रचार गर्न थाल्यो। आज यही भनौँ, यही दर्शन, यही बोझ हरेक क्रिस्चियनमा भयो भने नि आज पुरा संसार प्रभुमा आउने थियो। गल्ती हाम्रो हो, गल्ती हाम्रो, is our mistake, is our fault, is our sin. यो गल्ती हाम्रो हो, हाम्रो हो, यो हार हाम्रो हो, हामी हारेका छौँ। प्रभु त विजय भएर जानुभयो, तर प्रभुलाई आज भनौँ न यसो थम देखाउँदा चाहिँ कतै वाउ, यसो भनेको चाहिँ हारेको, डाउनफल। आज प्रभुलाई हामीले निचे देखाएका छौँ, किनभने प्रभुको आज्ञा जसरी हामीले पालन गर्नुपर्ने थियो, जसरी सुसमाचार सुनाउनु पर्ने थियो, आज हामीले सुसमाचार सुनाउन सकेका छैनौँ। पावलले यो दर्शन बुझेको थियो। हरेक विश्वासीले प्लिज तपाईँले यो कुरो बुझिदिनुहोस् प्रियहरू। अनि म यहाँ अझ एउटा कुरो, इसाईहरूले अझ एउटा कुरो, अघि पास्टर बाबुले त्यो कुरो बोल्नु हुँदै थियो, त्यो कुरो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। यूहन्ना 8:24, John 8:24, John 8:24, यूहन्ना 8:24लाई, यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने तिमीहरूले म उही हुँ भनेर विश्वास गरेनौ भने आफ्नै पापमा मर्नेछौ। You shall die in your own sin. तिमी आफ्ना पापमा मर्नेछौ। हामी बाँच्न त बाँच्यौँ नि, हामी बाँच्न त बाँच्यौँ। हरेक इसाईलाई थाहा भएको होस्, हरेक क्रिस्चियनलाई थाहा भएको होस्। यसै कारण मैले तिमीहरूलाई भने, तिमीहरू, यीशुले भन्नुभएको, तिमीहरू आफ्नै पापमा मर्नेछौ, अन्य जातिहरू आफ्नै पापमा मर्नेछ अरे। किन?
किनभने तिनीहरूले म उही हुँ भनेर, यीशु ख्रीष्ट नै उद्धारकर्ता मुक्तिदाता भनेर नचिनेको हुनाले भनेर विश्वास गरेनौ भने आफ्नै पापमा मर्नेछौ। गल्ती कसको? बिचराले सुन्नु पाएन, किन? सुनाउने मान्छे गएन। यसै कारण तपाईँ अनि हामीले सुसमाचार सुनाउनु पर्छ। अब म तपाईँलाई आखिरी कुरो उसमा लानेछु। जुन जुन ठाउँमा तपाईँ हुनुहुन्छ, यो वचनमा 5वटा वचन तपाईँलाई दिन्छु। यो 5वटा वचन तपाईँले विश्वासी होस्, अगुवा होस्, पास्टर होस्, यो वचन चाहिँ तपाईँले मुखस्थ गर्नुहोस् है। किनभने तपाईँलाई थाहा हुन्छ, यो चाहिँ भनौँ पावर अफ गड भन्छ नि, परमेश्वरको शक्ति हो। वचनमा शक्ति छ। वचनभित्र राखेको छ भने बाहिर निस्किन्छ, खाली छ भने हुँदैन, खालि टिङ टिङ बज्छ, भरिएको छ भने पोखिन्छ। यसै कारणले गर्दा तपाईँ अनि हामी भरिनुपर्छ, अन्त मात्रै हामी पोखिन्छौँ। यसै कारणले 5वटा वचन म तपाईँलाई दिन्छु। यूहन्ना 3:16 तपाईँलाई थाहै छ। यूहन्ना 3:16 मसँग तपाईँ सँगसँगै तपाईँले मसँग एकुरेटली हामी पढौँ ल। हामी धेरैपल्ट वचन पढ्न त पढ्छौँ तर एकुरेट पढ्दैनौँ। यसै कारणले म जुन ठाउँमा तपाईँ हुनुहुन्छ तपाईँले मसँग रिपिट गर्नुहोस्, सबैजनाले मेरो पछि पछि भन्नुहोस् है ल। जतिजना सुन्नु त 5वटा वचन यो हामी पढ्नेछौँ, त्यहाँबाट हामी बन्द गर्नेछौँ। यूहन्ना 3:16 यो तपाईँ सबैजना थाहा हुनुपर्छ, किनभने बाइबलको सबभन्दा मुख्य most important scripture in the whole Bible, पुरा बाइबलको यो पहिलो मुख्य वचन हो। किनभने
किनभने
परमेश्वरले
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 संसारलाई यस्तो प्रेम गर्नुभयो,
संसारलाई
उहाँले आफ्ना
उहाँले
एकमात्र पुत्रलाई
एकमात्र
दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। म आशा गर्छु तपाईँले मेरो पछि पछि तपाईँले भन्नुभएको छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो वचन तपाईँले मुखस्थ याद गर्नुपर्छ। अब रोमी यूहन्ना 14:26लाई पनि हामी हेर्नेछौँ। यूहन्ना 14:26 अरू सबैले बन्द गरिदिनुहोस्, खालि एकजनाले मात्रै खोले हुन्छ। सबैले त्यो ठाउँमा आफ्नो आफ्नो ठाउँमा तपाईँले भन्न सक्नुहुन्छ है। दोस्रो वचन
सुन, तिम्रो आवाज आएन राम्रै।
14:6 पढौँ ल। यूहन्ना 14:6 म भन्छु, तपाईँको पछि पछि भन्नुहोस्। खालि विकासजीको मात्रै अन होस् अथवा पास्टर बाबुको। येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
बाटो,
बाटो,
सत्य
सत्य
र जीवन
र जीवन
मै हुँ,
मै हुँ,
म बाहेक अरू
म बाहेक अरू
कोहीद्वारा
कोहीद्वारा
पिता कहाँ
पिता कहाँ
जान सक्दैनन्।
जान सक्दैनन्।
यीशुले पुरा डिक्लेयर गर्नुभएको छ। यीशुले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। I am the way, the truth and the life. मार्ग, सत्य, जीवन म नै हुँ, म बाहेक अरू कोही पिता कहाँ पुग्न कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन। Jesus is only the way, the truth and the life. यसै कारणले गर्दा यो वचन तपाईँले मुखस्थ याद गर्नुहोस्। यो तपाईँको निम्ति, किनभने तपाईँको जीवनमा परमेश्वरको वचनको शक्ति हुनुपर्छ अनि तपाईँले बोल्दाखेरि यो वचन बिना बाइबलको पनि तपाईँले भन्न सक्नुपर्छ। हामी जानेछौँ रोमी 5:8, रोमी 5:8 गएर म जस्तो भन्छु तपाईँले मेरो पछि भन्नुहोस्।
तर परमेश्वरले
तर परमेश्वरले
हामीतर्फको
हामीतर्फको
उहाँको आफ्नो प्रेम
उहाँको आफ्नो प्रेम
उहाँमा यसैमा
उहाँमा यसैमा
प्रमाणित गर्नुहुन्छ
प्रमाणित गर्नुहुन्छ
कि हामी पापी छँदै
कि हामी पापी छँदै
ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
यहाँ एकदम क्लियरली भनेको छ, यो पनि सुसमाचारको वचन हो। यो पाँचवटा सुसमाचारको वचन हो, तपाईँले एकदम मुखस्त याद। तर परमेश्वरले हामीतर्फको उहाँको आफ्नो प्रेम उहाँमा यसैमा प्रमाणित गर्नुभयो। भनेपछि परमेश्वरले आफ्नो प्रेम चाहिँ कसरी प्रमाणित गर्नुभएछ अरे कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। Christ died for our sins when we were still sinners. जब हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेर यहाँ बाइबलले भन्दछ। अब अर्को वचन, दुईटा वचन अझ हेरेर आजको वचन हामी बन्द गर्न चाहन्छु प्रियहरू। यो वचन चाहिँ भनौँ शक्ति हो, पावर हो। यो एटम बम भन्दा पनि डरलाग्दो, न्युक्लियर बम भन्दा पनि यो शक्तिशाली वचन हो प्रियहरू। यसै कारणले गर्दा तपाईँले रोमी 3:23लाई हामी हेर्नेछौँ। रोमन्स 3:23, किनभने
किनभने
सबैले पाप गरेका छन्
सबैले पाप गरेका छन्
र परमेश्वरको
र परमेश्वरको
महिमा रहित हुन गएका छन्।
महिमा रहित हुन गएका छन्।
यहाँ हेर्नुहोस्, बाइबलले सिधै भन्दैछ, किनभने सबैले पाप गरेका छन्। Everyone has sinned र परमेश्वरको महिमा रहित हुन गएका छन्। Everyone has sinned and fall short of glory of God. परमेश्वरको महिमादेखि रहित भएका छन्, परमेश्वरको महिमादेखि उनीहरू भनौँ वञ्चित भएका छन्। यसै कारणले गर्दा सबैले पाप गरेको छ। यो वचन तपाईँ अनि हामीलाई थाहा छ भने हामी अरूलाई पनि बताउन सक्छौँ। पहिला त यो वचन तपाईँको निम्ति हो, अनि तपाईँले अरूलाई बताउन सक्नुहुन्छ। 6:23, सबैको माइक्रोफोन अफ गरिदिनुहोस् है ल, धेरै आवाज आउँदैछ। खालि विकासजीको मात्रै अन गरिदिनुहोस्। यहाँ रोमी 6:23 के भन्छ? किनकि पापको ज्याला मृत्यु हो,
म पढिदिन्छु। किनकि पापको ज्याला मृत्यु हो,
तर परमेश्वरको
तर परमेश्वरको
अनुग्रहको वरदान
अनुग्रहको वरदान
हाम्रा प्रभु येशू ख्रीष्टमा
हाम्रा प्रभु येशू ख्रीष्टमा
अनन्त जीवन हो।
अनन्त जीवन हो।
यो वचन कुनै लेखकले लेखेको होइन, कुनै कविले लेखेको होइन, कुनै नोबेल पुरस्कार व्यक्तिले लेखेको होइन। यो वचन चाहिँ परमेश्वरको वचन हो। That came out of the mouth of God. परमेश्वर मुखबाट निक्लेको वचन हो, जसलाई पावलले लेखेको छ यहाँ। किनभने पापको ज्याला मृत्यु हो। The wages of sin is death. तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। वाह, यो वचनमा शक्ति छ प्रियहरू, यो वचनमा रहस्य छ। यदि बुझ्नेले बुझ्यो भने त्यो व्यक्तिले प्रभुलाई विश्वास नगरिकन कहिले पनि ऊ फर्किन सक्दैन। यसै कारणले तपाईँ अनि हाम्रो काम हो सुसमाचार सुनाउने। आजको वचनबाट हामीले हेरेका छौँ सुसमाचार के हो। सुसमाचार सुनाउनु चाहिँ एउटा आज्ञा हो। सुसमाचार हामी प्रत्येकले सुनाउनु पर्छ अनि हामी आफैले पनि बुझ्न पर्छ यो बोझलाई, अनि त्यहाँबाट फेरि हामीले वचनहरू पनि याद गर्नुपर्छ। यो पाँचवटा वचन तपाईँले प्लिज दिनमा एउटा वचन याद गर्नुहोस्। 5 दिनमा पाँचवटा वचन त याद हुन्छ। एकपल्ट याद गरेपछि तपाईँको मुखबाट कहिले पनि जाँदैन। हृदयमा त्यसलाई सम्हालिराख्नुहोस्। जहिले पनि समय पाउँछ तपाईँले वचन सुनाउनुहोस्। पावलले भने जस्तै म सुसमाचारको निम्ति शर्माउँदिनँ। त्यति मात्र होइन, यहाँ उसले के भन्छ यहाँ प्रियहरू, यदि हामीले उनीहरूले विश्वास गरेन भने आफ्नै पापमा के गर्छ, मर्छ अरे। र आज तपाईँ अनि हामी आफ गएनौँ भने, सुसमाचार सुनाएनौँ भने उनीहरू मर्छ, नरक जाँदैछ।
उनीहरूलाई हामी फर्काएर ल्याउँ, हामी बाँच्यौँ अनि उनीहरूलाई पनि बचाउँ। अनि यो चाहिँ सुसमाचार सुनाउनु चाहिँ हामी इन्टरटेनमेन्टको लागि होइन, टाइम पासको लागि होइन, अलिकति हामीलाई ल केही गरौँ भनेर होइन, यो चाहिँ आज्ञा हो। अनि यसको ठुलो इनाम छ, प्रभुले तपाईँलाई ठुलो इनाम दिनुहुन्छ। अनि पास्टर मात्रै होइन, इभान्जलिस्ट मात्रै होइन, प्रत्येक विश्वासीहरू चाहिँ इभान्जलिस्ट रहेछ, सुसमाचार प्रचार गर्ने प्रचारक रहेछ भन्ने कुरो आज हामीले सुनेका छौँ। 15 दिनभित्र पाउलले मन्दिरमा गएर प्रचार गर्न थाल्यो, भन्न थाल्यो यीशु नै परमेश्वरको पुत्र हो। र आज यो सुसमाचार तपाईँ अनि हामीले प्रचार गर्नुपर्छ। हामी बाटोमा गएर कराई कराई तपाईँले गर्नुपर्छ भन्ने कुरो होइन, तर secretly, man to man, personally, door to door, काम गर्ने ठाउँमा, मित्रहरूको बिचमा, पडोसीहरूको बिचमा, रिश्तेदारको बिचमा तपाईँले यो काम गर्न सक्नुहुन्छ। अनि हेर्नुहोस्, ठुलो इनाम छ, मण्डली बढेर जान्छ, प्रभुको राज्य बढेर जान्छ। र आजको वचनको निम्ति म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो सिनियर पास्टर सोम केसीज्यू, धन्यवाद तपाईँलाई। सिनियर पास्टर, उहाँको एसिस्टेन्ट पास्टरहरू।